विज्ञान र प्रविधिको पछिल्लो दशकमा विश्वमै मनसुनजन्य विपत्ति धेरैजसो पूर्वानुमानित हुन्छन् त कहिले आकस्मिक पनि। पूर्वानुमान गर्न सकिने भएकाले धेरै सरकारहरूले विपत्ति आउनु पूर्व नै आफ्ना नागरिकहरूलाई सुरक्षित राख्ने उपाय गर्छन्। यस्तै आइसकेपछि पनि उद्धार र राहतका लागि तयारी अवस्थामा हुन्छन्, जसका कारण भौतिक क्षति भए पनि मानवीय क्षति न्यून हुने गरेको छ। नेपालमा पनि पछिल्लो समय मौसमको पूर्वानुमान त हुने गरेको छ, तर सो अनुरूपको न त तयारी देखिन्छ न संवेदनशीलता, जसका कारण मनसुनका हरेक दिन कुनै न कुनै नेपालीले ज्यान गुमाइरहेका हुन्छन्। धनमालको जोखिम त द्वितीय कुरा भयो। आज बिहान यस्तै कहाली लाग्दो दुर्घटना भएको छ, जो सुन्ने र हेर्ने हरेकलाई विक्षिप्त पार्ने खालको छ। आज बिहान मनसुनी वर्षाका कारण आएको पहिरोले यात्रुले भरिएका दुईवटा बसलाई निलेको छ। अर्थात् नारायणगढ मुगलिन सडकको भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलतालमा लेदोसहितको पहिरोले दुईवटा बस बगाएर त्रिशूलीमा बेपत्ता भएको छ। ती बसमा चालकसहित 63 जना रहेको अनुमान छ। घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 3:30 बजे दुई बस त्रिशूलीमा खसेका हुन्। उनका अनुसार काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जट बस त्रिशूलीमा खसेका हुन्। प्रारम्भिक जानकारी अनुसार गौर जाँदै गरेको बसमा 41 जना र काठमाडौँ आउँदै गरेको बसमा 24 जना रहेका थिए। त्यसैगरी सोही सडक खण्डको 17 किलोमा अर्को यात्रु बसमा पहिरोबाट झरेको ढुङ्गाले लागेर चालकको निधन भएको पनि प्रहरीले जनाएको छ। बुटवलबाट काठमाडौँ जाँदै गरेको लु 2 ख 6566 नम्बरको बसलाई ढुङ्गाले लाग्दा गम्भीर घाइते भएका चालक नवलपरासीका मेघनाथ विकको उपचारका क्रममा चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा निधन भएको हो। यस्तै अर्को बस काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स रहेको बसबाट हाम फालेका 3 यात्रुले बताएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिए। अहिले बेपत्ता भएका यात्रुको खोजीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ। बसबाट हाम फालेका यात्रुहरूका अनुसार माथिबाट खसेको पहिरोले बगाउँदा दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसेको छ। अविरल वर्षाका कारण त्रिशुली नदीको सतह पनि बढेको छ, तर घटनास्थलमा पानीको सतह बढेको र पहिरो समेतका कारण बसको कुनै अंश देखा पर्न सकेको छैन। यस्तै बिहिबार रातिदेखिको अविरल वर्षाका कारण पहिरोले पुरिएर कास्कीमा एकै घरका 7 सहित 11 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 19 तल्लो कोटमा एकै परिवारका 7 जना पहिरो खस्दा घरभित्रै पुरिएका हुन्। पोखरा 32 चैनपुरमा पहिरोले पुरिएर 3 जनाको मृत्यु भएको छ। यो वर्ष मनसुन सुरु भए यता बाढी, पहिरो र डुबानबाट 88 जनाले ज्यान गुमाएका छन्। कतिपय क्षति सरकारले सुरुमै पहल गर्न नसक्दा निम्तिएका छन्। नदी तथा खोला किनार अतिक्रमण गरेर बसेका बस्ती व्यवस्थापन होस् वा बाढी र पहिरोबाट जोखिममा परेका बस्ती स्थानान्तरण, यी काममा सरकारको पहल प्रभावकारी बन्न सकेको छैन। खासगरी हिमाली र पहाडी भेगमा पहिरो तथा काठमाडौँ उपत्यकासहित तराई मधेसमा बाढी र डुबानले वर्षेनी जनधनको क्षति हुने गरेको छ। गृह मन्त्रालयका अनुसार 2072 यता प्रकोपबाट 1848 जनाको ज्यान गएको छ। 398 जना अझै बेपत्ता छन्। गत वर्ष प्रकोपबाट 70 जनाले ज्यान गुमाएका थिए। गएको वर्षको मानवीय क्षतिभन्दा यो पटक मनसुन सुरु भए यताको क्षति बढी छ। विज्ञहरूले साविक भन्दा वर्षात धेरै हुने अनुमानसहित विपदका घटना पनि बढ्न सक्ने चेतावनी बेलैमा दिए पनि त्यसअनुसार कार्ययोजना लागू हुन सकेको छैन। एक दशकमा प्रकोपबाट मानवीय मात्रै होइन, सर्वसाधारणले गुमाएको धनमालको क्षतिको अवस्था पनि विकराल छ। बाढी, पहिरो र डुबानजन्य प्रकोपबाट यो अवधिमा 2 अर्ब 60 करोड 76 लाख रुपैयाँ बराबर धनमाल नष्ट भएको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार विपदजन्य 21,500 घटनाबाट दशकमा 77 लाख परिवार प्रत्यक्ष परोक्ष रूपमा प्रभावित बनेका छन्। विपत्तिसँग जुझ्ने सरकारका प्रतिकार योजना प्रभावकारी नहुँदा खासगरी वर्षायाममा यो समस्या दोहोरिँदै आएको छ। मनसुनको ठिक अघि हतारमा सरकारबाट ल्याइने प्रतिकार योजना खोज उद्धार र राहत व्यवस्थापनमा मात्रै सीमित हुने गरेको छ। दीर्घकालीन र नीतिगत सुधार सहितका कार्ययोजना तर्जुमा गर्नुपर्नेमा सरकार गम्भीर देखिएको छैन।